हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे, हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे, आमालाई भित्र बाहिर गर्न गाह्रो भोरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे। जमदार बाको छोरी रहेछ मेजर साहबकी भान्जी।
छोरा मान्छेको मन बुझ्नै गाह्रो हुन्छ भन्थे, आज बल्ल थाहा पाएँ। के गर्ने, जिन्दगीमा सोचेको पनि थिइनँ आज मेरो बुढोले यस्तो भन्नुहुन्छ भनेर। मैले भन्न नसकेको कुरो मेरो बुढो आफैले भन्नुभयो। पहिलातिरको बुढाको अलिअलि माया थियो, त्यही पनि आज सबै खत्तम भयो। न उसले सुन्दै ए भगवान्, उसको मुड चाहिँ खराब नहोस्। छोरी तिमी कहाँ छौ? छोरी, छोरी,
तपाईँ यहाँ किन आउनुभएको? तपाईँ यहाँदेखि गइहाल्नुहोस्, तपाईँको मलाई मुख हेर्नु पनि छैन।
छोरी त्यसो नभन न तिमीले।
कोखबाट जन्मिँदैमा हरेक नाता अजम्बरी हुन्छ भन्ने म मान्दिनँ, तर म हजुरको लागि उतिखेर नै मरिसकेको थिएँ। त्यतिखेर मलाई छोडेर बुवाको क्रिया नसकिँदै तपाईँलाई मुखमा जुठो हाल्न हतार थियो होइन? फेरि आज कुन मुखले छोरी भन्दै हुनुहुन्छ? तपाईँलाई अलिकति लाज लाग्दैन?
मलाई बुझ्ने कोसिस गर छोरी।
तपाईँले यो बारम्बार छोरी भन्ने पवित्र शब्द निकालेर अरू आमाहरूको अपमान नगर्नुहोस्।
तिमी रिसाउने कुरा स्वाभाविक हो छोरी, त्यतिखेर हालत त्यस्तो थियो। तिमीले कुरो बुझ्ने कोसिस गर न।
यिनीहरूलाई हेर्नुहोस्, यिनीहरू घाँस खाने पशु हुन्, तर सानो छँदा आमाको छोरी। अब सोच्नुहोस्, मैले सानो छँदा के खाएँ होला, कसरी हुर्क्यो होला? जसो तसो दुःख पार गर्दै हुर्के। तपाईँकै घृणित कार्यको नाम मसँगै जोडिँदै गयो। स्कुलदेखि लिएर अहिलेसम्म त्यो नामले पिछा छोडेन। जसो तसो त्यो दिनलाई भुल्न खोजेँ, तर तपाईँ स्वयं अगाडि आउनुभयो। जानुहोस् तपाईँ, त्यो घृणित मुख धोएर आउनुहोस्।
लाग्यो? फेरि आँखाभरि आँसु? के भयो? पूर्णिमा खोइ त?
त्यो पूर्णिमामा गरम लागिरहेको छ। म हिँडेँ दादा।
जान दिनुहोस् मामा, यो पूर्णिमामा ग्रहण नलागे पनि दागको सङ्ख्या गर्छन् र यो दाग उहाँले गर्दा लागेको भन्ने कुरा हजुरलाई पनि त थाहा छ।
त्यसो नभन भान्जी, जे भए पनि तिमीलाई जन्म दिने आमा हुन्।
जन्म दिए पनि कर्म त दिएको छैन नि। हजुरको बहिनी मभन्दा बेसी हजुरलाई थाहा होला नि।
बहिनी, यसको कुरालाई मनमा नल्याऊ।
मनमा लिएका भए त सायद रिझाउँथ्यो होला, अब त दिमागमा बसिसक्यो, म भुल्न पनि सक्दिनँ।
बहिनी तुलसी।
ठिक भन्नुभयो दादा, आज आखिर आएर म तुलसी नै भएँ। मान्छेले जति पुजे पनि मेरो स्थान आखिर घरकै बाहिर भयो। छोरीलाई भनिदिनु, यदि म मरिहालेँ भने एकचोटि मेरो मुख हेर्न आइदिनु भनिदिनु। सायद ऊमाथि लागेको गरम छुर्पछि।
ल कुरा चाहिँ यही हो, आउँदो शनिबार बकुलेलाई लिएर आउनु।
अँ बुझेँ बुझेँ।
अनि छ नि सम्झिनीलाई पनि ल्याउनु, बरु यसो थपिदिने हो कि।
भयो भयो, पर्दैन पर्दैन, फेरि बाइक चलाएर जानुपर्छ, महापुरुष पर्छ बाटोमा फेरि।
हे त्यहाँदेखि के को मापे, हामी ड्युटीमा त खाएर ड्युटी गर्थ्यौँ। म बरु लिएर आउँछु है।
ल होइन, यसले सुबिनीलाई आँखा लागेको थियो कि क्या हो? बरु यसको छोरी चाहिँ हेर्न पाए चाहिँ मै सेटिङमा झार्थेँ। यसो घर हेर्दा त सम्पत्ति पनि टनाटन रहेछ।
टनाटन नै थियो नि, के गर्ने, कता राखेको थिएँ कता राखेको थिएँ। ल त भान्जा, अब यही एउटा रहेछ, अब झ्याम्मै पार्न पर्छ। ल ल्या, कति कति सार्ने, अब स्वास तान,
घ्याम्पे हानिदिने।
अब घ्याम्पे हानेर सिधाइदिने।
म कहाँ तपाईँको भान्जा हो र?
रक्सी लागेको जस्तो छ। अब भान्जाको साथी भान्जै के नै फरक पर्छ र।
ल ठिकै छ,
बरु यो डाँको स्टाइलले भ्याइदिनु क्या हो।
हुन्छ। आफू त हिरो मान्छे, फेरि बिस्तारै खानुपर्छ।
ल त बिस्तारै खाने हो भने त हालौँ नि त। ल
ल खानु डाँको स्टाइलले, म चाहिँ बिस्तारै है।
कतै यो गाउँले हिरो सुब्बिनीतिर त लागेको छैन?
छैन छैन छैन, मातेको छैन।
अँ ओइ, एउटा कुरा सुन त, तँलाई जसले पनि गाउँले हिरो किन भन्छ?
गाउँले हिरो त किन भन्छ थाहा छैन, तर एक दिन चाहिँ नेपालभरिको एउटा हिरो बनाएर देखाउँछु म।
ए हिरो बन्छ छैन त?
बरु यसो फिल्ममा लगानी गर्ने एउटा प्रोड्युसर खोजिदिनु हजुर।
पोस्टर
हजुर
छ एउटा मान्छे छ, इन्जिन बाँधेर भन्ने मान्छे पोस्टर गर्छ त्यसले।
होइन, त्यसमा पैसा त छ कि गफ मात्रै ठोस्ने खालको मान्छे हो?
पैसै पैसा छ, त चिन्ता मान्न पर्दैन। बरु यसो सुन त, सम्झिनीलाई ल्याउनु चाहिँ नबिर्सिनु, बरु यो पैसा चाहिँ तेल हाल्नु है।
भइहाल्छ। ए ल, त्यो प्रोड्युसरसँग कुरा चाहिँ चलाइदिनु है मेरो लागि भयो भने।
तेरिका भइहाल्छ नि, जान त।
म चाहिँ गएँ है।
सम्झिनी ल्याउने काम चाहिँ गर्नु नि फेरि।
डाइरेक्टर साहब खोइ त हिरो हिरोइन आएनन् के हो? म त अब खिचे पनि नखिचे पनि मेरो त आएर बस्ने काम हो, मेरो टाइम खटाखट लिन्छु त म त।
टेन्सन नलिनु न, आउँदै हुनुहुन्छ प्रोड्युसर साहबहरू। के अरे टेन्सन टेन्सन, खालि सर्ट ब्रेक छ, मेकअप म्यान आएन, प्रोड्युसर कता हो, तनाव भइसक्यो। तेरिका।
देख्नुभयो त, आइसक्नुभयो त।
आउन त आयो, खोइ त सुटिङ। बजारमा सुटिङ गर्दा भन्दा नमान्ने, यो एकान्त कुनामा ल्याएर खोइ त सुटिङ भएको के हो पारा?
हुन्छ त,
राम्रोमा राम्रो, नराम्रोमा नराम्रो। मलाई रिस उठ्यो भने त इन्जिन बाँधे जस्तो बाँधिदिन्छु।
यस्तो पाराले हिरो बनाउला कि नबनाउला खै के हो?
बिना आर्टिस्टको सुटिङ हामीले कसरी गर्ने? हिरो छैन, हिरोनी छैन।
कुल भाइ कुल।
कुल हो कि झुल होस्,
बुझ्नुभयो नि?
म त आर्टिस्ट अघि हेर्नुहोस्, बुझ्नुभयो? मलाई त छिटै खनखन चाहियो, त्यही पुग्छ। ए बुझेँ बुझेँ,
तर मैले चाहिँ बुझिनँ क्या।
हजुर आफै फिल्म आउनुहोस्।
नाचिन प्रोड्युसर साहब, हिरो खै त?
उता हेर्नु न, हिरो ल्याएको छु त।
ल ल भइहाल्यो, तपाईँ बस्नुहोस्, तपाईँ उठ्नुहोस्।
ल ल, आर्टिस्ट यहाँ आउँछ, अघि नै फिक्स गरिसकेको छु।
ओइ त्यहाँ जा,
म तिमीलाई सिकाउँछु। म तिमी बिना बाँच्न सक्दिनँ, बुझ्यौ नि? ल गरौँ। ओइ ल सुरु, बसेर।
डाक्टर साहब, मेरो फ्रेम के हुन्छ?
पहिला टक टक टक
ढक्न तराजु, एसिस्टेन्ट डाइरेक्टरले अँ भनी रिफ्लेक्टर।
ल ठिक छ होइन त? Artist mode, camera
rolling, म तिमी बिना बाँच्न सक्दिनँ।
action. ए बाबा, सिमी होइन, तिमी तिमी।
म तिमी बिना बाँच्न सक्दिनँ।
ए बाबा, तिमी होइन, तिमी।
म तिमी बिना बाँच्न सक्दिनँ।
काट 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 काट, किन काट्ने? पैसाको खोलो पकाइदिन्छु इन्जिन बाँधेर,
बुझ्नुभयो?
फेरि आवाज के भइरहेको छ? हेर्नै पर्यो एकचोटि।
ओ छड्के, अलिक बिस्तारै गर्न, पोले के?
के गर्नु त काल दाइ, कहिले नपर्ने ठाउँ परेपछि अलिअलि त दुखिहाल्छ नि, खप्नु न खप्नु।
आया आया आया, छड्के अलिक बिस्तारै मिच्न, तेरो आँखा छड्के भए पनि अलि राम्रो छ तँलाई।
बिस्तारै चाहिँ गर्दैछु नि, तपाईँले दुख्यो त मैले के गर्ने?
राम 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 राम, आज बिहान बिहान के देख्नु परेको यो? साला आजको दिन भद्रै लाग्ने भयो।
आया आया,
जतिचोटि छिटो आया आया, यो एकान्त जङ्गलमा ल्याएर मलाई यसो गराउनु भन्दा बरु घरमै भाउजूलाई मनाए त भइहाल्थ्यो नि।
माने पो मनाउने, उसैले थाहा नपाओस् भनेर त जङ्गलमा ल्याएको छु, अलिक बिस्तारै थिच्न।
के गर्नु त मैले, यो आगै यस्तै छ, जतिचोटि फुक्यो निभिहाल्छ, फुक्दै त गरिरहेको छु नि।
यो आगोसँगको कनेक्सन चाहिँ के छ? एकचोटि त हेर्नै पर्यो।
यो आगै यस्तै छ त, बिस्तारै फुक्दै गर्दै त गरिरहेको छु नि।
आया आया आया,
साला सैतानी खोपडी चल्यो भने बहुत दिक्कत हुँदो रहेछ।
आया,
राम्रो चिजलाई पनि नराम्रो देख्ने।
ए कुरा भनेपछि यस्तो, मैले त छोरी नदिउँ भनेर आएको, तपाईँको दुःख सुनेर त यो मन कटक्क खायो, दिउँ दिउँ जस्तो लाग्यो छोरी।
ए हजुर,
किन
हिजो लगाएको लुगा ल्याउनु त, धोइदिन्छु। कस्तो बोका गएको।
कतिको बाट धोइरहेको, आइज सँगै बसेर देखौँ।
हस्,
ला बस, धेरै दिन भयो चिया पकाएको, आज आफ्नै हातले चिया पकाएको, बरु खाऊ, मिठो छैन होला?
मिठै छ। साँच्चै आज हजुर कतै जाने
भेट्न जाने हो कि?
ठिकै छ, मिलेर कपडा धो अनि सुबेनीलाई भेट्न जाउँला। बेचारी के गर्दै हो नि है बुढी?
के भन्नु खोइ, बकुले हिजो अस्तिको भन्दा झन् झन् चेन्ज भएर गएको छ। बाउको पिरले हो कि मेरो चिन्ताले हो, केही बुझ्न सकिनँ मैले त।
यसो बुझ्नुपर्ने कुरा के नै छ र? म अस्ति भर्खर क्याप्टेन घर गएर आएको थिएँ, त्यहाँ त बिहाको तयारी पुरै गरिसक्यो। बरु हामीलाई पनि यता छिट्टै तयारी गरेर आउनु भनेको छन्।
ठिकै त भन्दैछ नि गाउँले हिरोले सुबेनी कि।
हो र? ल ल जाउँ माथि जाउँ।
ल ल ल ल जाउँ जाउँ। हेर्नुहोस् सुबेनीज्यू, यसको कुरालाई अनर्थ नसोच्नुहोस्, वास्तविकता त्यही हो। तपाईँले कति बेला कोल्टो खर्च कसैलाई थाहा हुँदैन। अब भन्नै पर्दा सुबेनीज्यू, हामी तपाईँको कुरो बुझ्न आएको, कुरामा कुरा चलेको भएर त्यो कुरा गर्नु परेको। हेर्नुहोस् न सुबिनी, अब मेरो के कुरा गर्ने, अब भएको गइहाली, अब पहिलाको जे छ त्यही फेरि आए, अब जहाँ गए पनि माइत गएको भए अब राख्नै पर्यो। बुढो मान्छे, बुढेसकालको सारा, त्यही पनि सुधेर आइछ, सारी चोलो लाएर आइछ। पहिलाको जस्तो यत्रा लुगा लाएर छोटो छोटो लगाएर चाहिँ हिँड्नु छोडिछ। म पहिलाको भन्दा परिवर्तन भएँ भनी अनि आइछ। अब राख्नै पर्यो सुबिनीज्यू, कान्छी कहाँ गइ गयो थाहा नै छैन। हेर्नुहोस् सुबिनीज्यू, हामीले केही गलत बोलेछौँ भने माफ दिनु होला, कहिले हिँड्छौँ।
हस् त दिदी, आफ्नो ख्याल राख्नु होला। सक्नुहोस् दिदी भनेर बहिनीको हक पनि जताउँछु, के मेरो दुःखमा तिमीले साथ दिन सक्दैनौ?
कुरा के हो सुबिनीज्यू, खुलेर भन्नु न।
तपाईँहरूले भन्ने कुरामा म एकदमै सहमत छु, तर घरको मूल मान्छे नभएपछि कस्तो गाह्रो हुन्छ तपाईँहरू आफै भन्नु त। बकुलेको केटी हेर्न जाँदा चाहिँ तपाईँहरू दुवैजना मसँग जानुपर्छ।
उता पनि त्यस्तो कुरो, यता पनि यस्तो कुरो।
ओ गाउँले हिरो, तँ चाहिँ के सोध्दैछस् नि?
होइन, सबैजना किन जानु पर्यो? तपाईँ मात्रै गयो भने भइहाल्यो नि।
म मात्रै रे? त्यो केटीपट्टिको मान्छेले कुरा काट्यो भने अह म त्यस्तो हुन दिन्न, बाउ नभए पनि काका बाउ त रहेछ नि भनी बनाउँछु म। के तपाईँहरू मलाई यो कुरामा साथ दिनुहुन्न?
तपाईँ ढुक्क हुनु न सुबिनीज्यू।
चिन्तै नलिनु दिदी। ए गाउँले हिरो, तैँले चाहिँ किन यसमा सहमति नबनाएको?
खोइ, उहाँ भए त हात्तीको सवारी हुन्थ्यो, आज भने पनि त्यत्तिकै हुने भयो। अँ, बरु बकुले चाहिँ कहाँ छ?
ए मैले तँलाई त भन्नै बिर्सेछु, त्यो त बिहानै उठेर बाउको पुरानो बाइक लिएर कता गयो कता गयो।
पुरानो बाइक रे? ए, त्यसो भए म जान्छु अहिले। भयो,
ए गाउँले हिरो, यहाँ सुन त, ल म तँलाई बरु एउटा हात्ती दिन्छु 1000। त्यो सहरबाट चाहिँ एउटा खैरे आउँदैछ अरे, एनजिओको हो कि फेनजिओको मान्छे, उसलाई चाहिँ यहाँ गाउँमा लिएर आइज है त।
भइहाल्छ नि, ढुक्क हुनुहोस् तपाईँ है।
ल ल ल ल गइहाल। अनि सुबिनज्यू, हामी पनि लाग्यौँ है, अब सहरबाट खैरे आउँदैछ, यसो गाउँमा अब यसो अब चाहिँ एनजिओको मान्छे आउँदैछ, विकास गर्नु पर्यो, हामी पनि लाग्यौँ है। हिँड कहिले हिँड। ल।
होइन, कस्तो सुत्न सकेका यिनीहरू, आफूलाई यहाँ खान नपाएर कस्तो कस्तो भइसक्यो, मर्ला जस्तो भइसक्यो यिनीहरू चाहिँ हेरेर।
ए त्यसरी नहान्नु न, पहिलेकै दुखिरहेछ।
फर्के, पहिलाकै दुखिरहेको छ भन्छ, रातभरि के गरेर मरेको थिइस्, यहाँ आएर सुते। यो हेर्न, यो राजा रे। ल हेर्मा ताल,
खै त्यो ललन आयो?
त्यही लल्लन आएर त मलाई यहाँ टेन्सन भइरहेको छ नि।
ललन आएन रे। अनि त्यो तरबारे साइला चाहिँ कहाँ गयो?
अस्ति जस्तै कैदिए थियो के अरे, झन् घाउ पाकेछ, हिँड्नै सकेको छैन, त्यो त घरमै छ।
ओहो, घरमै छ, खाने बेला मात्रै टुप्लुक्क आइपुग्छ नि, चाहिने बेला कोही पनि हुँदैन।
आयो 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 केटाहरू यहाँ ललन आयो, ल खानु
पाइने भयो अब चाहिँ। केटा आऊ बस बस यता। होइन कति बेर लाग्यो के?
नजिकको बाटो थोडी न छ, दूर छ त। फेरि रोजीरोटीको पनि सवाल छ, सब्जी पनि कटाउनै पर्यो।
खै ल्याउ यहाँ देशीकै होस्, राम्रो त छ नि।
मेरो पिउने बानी थोडी न छ, तर भट्टीवाली चाहिँ बढिया छ।
यो बढिया भनेको के हो?
हेत्तेरिका राम्रो भनेकै राम्रो।
राम्रो रे, धेरै राम्रो छ। भोलि त्यहीँ जानुपर्छ के कसो केटा हो?
हो। खै दिनु त, म पनि पिउँछु, कस्तो छ? ल छड्के, त पनि पी, छड्के प्याक।
यो खाएर त मेरो घाँटी नै सोझो होला जस्तो छ।
जसको जे जे सिधा भए पनि हामी त दूरदेखि आएको, खुट्टै बाङ्गो भइसक्यो। खोइ मेरो कमिसन?
कमिसन रे, कमिसन भोलि, किनभने हामीलाई त्यो बट्टीमा लानु पर्दैन।
अनि
हामीले बाटो देखेको पनि त हुन पर्यो नि।
हुन्छ, म लगिदिइहाल्छु नि,
ल केटाहरू जानुपर्छ है भोलि।
तर
हुन्छ हुन्छ, जाने
ल
भोलि चाहिँ कमिसन पक्का चाहिन्छ है।
भइहाल्छ। ल ल हुन्छ।
ल ल ल ल।
हिजो घरमा कुरो चल्यो